नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावल हुनुहुन्छ। उहाँसँग म पछिल्लो बदलिँदो राजनीतिक घटनाक्रमको समसामयिक विषयमा समीक्षा गर्नेछु। उहाँहरूले अब एक महिनापछि शेरबहादुर देउबा नेतृत्वको सरकारलाई विश्वासको मत दिनुहुन्छ या दिनुहुन्न, नेकपा एमाले भित्रको विवाद फेरि पनि मिल्दैछ अथवा अब मिल्ने अवस्था छैन, केपी ओली र माधव नेपाल फेरि पनि अब एक ठाउँ रहन सक्ने अवस्था सृजना भएको छ या छैन, यो पछिल्लो हिजो मात्रैको केपी ओलीको घटना जे जस्ता अभिव्यक्तिहरू चाहिँ केपी ओलीले दिनुभएको छ, त्यसपछि अझ सम्बन्ध बिग्रिँदैछ, बिग्रिएको छ भन्ने आकलन गरिएको छ। भोलि मात्रै शुक्रबारको दिन नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसदीय दलको बैठक बोलाउनु भएको छ र माधव नेपाल पक्षलाई पनि आमन्त्रण गरिएको छ। त्यो बैठकमा उहाँहरू जानुहुन्छ जानुहुन्न, अनि नेकपा एमाले भित्रको कार्यदल अहिले कुन अवस्थामा के गरेर बसिरहेको छ, त्यो कार्यदलले तयार पारेको 10 बुँदे जुन सहमतिको मस्यौदा थियो त्यो कहाँ पुग्छ, के हुन्छ, कसरी अगाडि बढ्छ, यी लगायतका विषयमा उहाँसँग केही सिधा प्रश्नको प्रष्ट जवाब खोज्ने कोसिस गर्नेछु। स्वागत छ डाक्टर साहब तपाईँलाई।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ अब तपाईमाथि लागेको केही आरोपहरू, हल्लाहरू थियो जसको प्रष्टीकरण तपाईँले आफ्नो प्रेस रिलिज मार्फत पनि दिनुभएको छ। असार 20 गते भारतीय गुप्तचर संस्था रका मानिसहरूसँग मारियट होटलमा भेटेको भन्ने कुराहरूको त्यसको तपाईँले होइन भनेर खण्डन गरिसक्नु भएको छ। त्यतातिर म धेरै जान चाहिनँ। तर नेकपा एमालेलाई मिल्न नदिनको लागि नेपालका केही राजनीतिक दलका नेताले दबाब र धम्की दिए फोनमा भनेर तपाईँले भन्नुभयो हो, त्यो के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले वास्तवमा त्यो कुरा भन्ने थिएन। त्यो अघि तपाईँले जुन कुरा चर्चा गर्नुभयो म्यारियट होटलमा मैले भारतीय गुप्तचर संस्था रहेका व्यक्तिलाई भेटेँ भनेर, त्यस्तो कपोलकल्पित, सुनियोजित, प्रायोजित र मेरो जीवन आदर्शमाथि प्रहार गर्ने जुन एउटा षड्यन्त्र भयो, त्यसको सन्दर्भमा मलाई त्यो स्मरण भयो जुन बेला म कार्यदलमा काम गर्दै थिएँ र अब नेकपा एमाले एउटा विभाजनबाट एकताबद्ध हुने दिशातर्फ जान लाग्यो भन्ने बाहिर जुन चर्चा भयो, ठिक त्यही बेलामा 27 गते र 26 गते 25 गतेदेखि त्यस्ता टेलिफोनहरू मैले प्राप्त अवश्य गरेको हुँ। तर तपाईँले मलाई थप को को व्यक्ति थिए, कसले गरेको थियो भन्ने सोध्नुभयो भने यो यति चाँडै हतारिएर मैले त्यसरी टिप्पणी गर्नु भन्नु मैले त्यति उचित ठानेको छैन। तर त्यस्तो टेलिफोनको मैले सामना गरेको हो।
तपाईँलाई दबाब र धम्की चाहिँ आएको हो नेकपा एमाले मिल्न नदिनको लागि, नमिलाऊ भनेर
होइन, अहिले यो सहमति गर्नु भएन, यस्तो पार्टी मिल्ने कुरा किन गरेको भन्ने दृष्टिकोणबाट त्यसरी आएको, नेपालकै राजनीतिक वृत्तबाट आएको, विदेशीको होइन।
नेपालकै राजनीतिक दलहरूबाट होइन? अब नेपालका राजनीतिक दलहरू त
विदेशीको भए त विदेशीको भए त म बाहिरै भनिहाल्छु नि, त्यस्तो म उसै बेला बाहिर भनिहाल्छु।
अब नेकपा एमालेबाट त पक्कै होइन, किनभने तपाईँको आफ्नो पार्टी मिलाउनै लाग्नु भएको छ। भएका 3-4वटा पार्टी नै छन् यहाँ, कङ्ग्रेस छ, माओवादी छ, जनता समाजवादी पार्टी छ, अब कमल थापाहरूको राप्रपा छ। यति मध्ये कोही हो भनेर मैले बुझेँ, यो गलत त हुँदैन।
होइन, म अहिले त्यति राजनीतिक दलभित्र कोही हो होइन म भन्दैन अहिले, किनभने इतिहासमा कहिले के हुन्छ भने कुन कुरा कति समयावधिभित्र भन्नुपर्छ भन्ने कुरामा एकदमै ध्यान दिनुपर्छ। त्यसकारण म अहिले त्यो
यति शब्द चाहिँ प्रयोग गरिदिनुहोस् न, मुख्य राजनीतिक दलहरूबाटै हो होइन, अघि मैले नाम उल्लेख गरेका यति मध्ये नै त हो भन्न सक्यो नि, स्पेसिफिक भन्नु भएन नि।
त्यो जगदीशजी, म त्यो कुरामा अहिले टिप्पणी गर्दिनँ, किनभने म एउटा जिम्मेवार राजनीतिक दलको उपाध्यक्ष हुँ। मैले प्रत्येक कुरालाई समयको सम्पूर्ण रूपमा मूल्याङ्कन गरेर मात्रै मैले त्यो अभिव्यक्ति दिनुपर्छ। म त्यति पनि भन्ने थिइनँ, दबाब आएको पनि भन्ने थिइनँ। जब मलाई प्रायोजित सुनियोजित किसिमले हुँदैन भएको रसँग भेट्यो भनेपछि मैले अलिकति त्यति मात्र यो षड्यन्त्र मात्रै भएको होइन कि दबाब पनि थिए भन्ने कुरा त्यो जनतालाई भन्नु उपयुक्त ठानेर मैले त्यति भने।
डाक्टर भीम रावल, मैले तपाईँ होइन बल्ल तपाईँलाई डाक्टर भीम रावल नम्र आरोप लगाउँछु।
अरू थप कुरा म पछि गर्छु।
तपाईँले जुन घटनाक्रम आयो त्यो आए पछाडि अहिले मलाई दबाब र चाहिँ नि धम्की आयो भन्नुभयो, त्यो होइन भनेर मैले नम्र आरोप लगाएँ भने नि तपाईँलाई तपाईँको कुरा झुट हो भने
होइन, अब हेर्नुहोस्, त्यो दृष्टिकोण त अब मलाई के आयो आएन तपाईँलाई थाहा हुने कुरा भएन।
अनि त्यसलाई अर्कोलाई छोप्न यो प्रयोग गर्नुभयो भनेर भने
तपाईँले सुन्नुहोस्, होइन प्रयोग गर्नलाई होइन, त्यो त प्रमाणित गरे भइगयो नि त। मलाई जुन 9 बजीदेखि 8:15 बजीदेखि 9 बजे म्यारियट गयो भनेको छ, प्रमाणित गरे भइगयो नि त। मैले चुनौती दिइसकेको छु नि, त्यस कारण त्यो छोप्नलाई होइन। मैले जब मलाई त्यो त्यस्तो सुन्नुहोस्, अमूर्त छैन, त्यो त मैले खोल्दिनँ भनिहालेँ नि, मैले खोल्दिनँ त्यो कुरा, किनभने तपाईँसँग मैले प्रश्न भने नि, म त्यसलाई अहिले खोल्दिनँ र जुन बेला आवश्यक पर्यो त्यस्तो भयो भने त्यो बेग्लै कुरा हो।
तपाईँको कुरा त अमूर्त भयो नि। केही राजनीतिक दलका नेताले भन्ने बित्तिकै कम्ती,
इतिहासका प्रत्येक कुरामा कुन बेला कोही कुरा खोल्नुपर्छ भन्ने मलाई राम्ररी थाहा छ नि।
किनभने तपाईँलाई दबाब दिनु र धम्की दिनुमा अरू राजनीतिक दललाई के छ र? नेकपा एमाले अब तपाईँले मिलाउने पनि होइन सम्पूर्ण रूपमा, तपाईँले फुटाउने पनि होइन, भीम रावलकै हातमा पनि सारा एमालेको भाग्य र भविष्य त छैन।
अब त्यो त जसले
तपाईँलाई नै आए ओलीलाई आउला, आए माधव नेपाललाई आउला धम्की, भीम रावललाई आउनुपर्ने त के छ र?
होइन, अरू कार्यदलका सदस्यलाई पनि आएको थियो कि के थाहा, त्यो त तपाईँ हामीले त बुझेको छैन सबै कुरा।
भन्यो होला नि त तपाईँलाई, सुभाष नेमाङले भन्नुभयो होला नि त तपाईँलाई।
मैले अहिले त्यसरी कार्यदलभित्र हेरेका कतिपय कुराहरू म त्यसरी खोल्दिनँ।
तपाईँ नै एउटा जस्तो तपाईँलाई विश्वास यति मात्रै होइन, नाम नभन्नुहोस् ठिक छ,
तपाईँले सुन्नुहोस्, तपाईँले जतिसुकै बल गर्नुभयो भने पनि म त्यसमा अहिले टिप्पणी गर्दिनँ।
तर म तपाईँले भनेको कुरा सत्य हो भनेर पनि मान्दिनँ भनेर भन्यो भने
अरू तपाईँलाई मान्ने नमान्ने अधिकार छ। मैले जे कुरा त्यहाँ मैले गरेको छैन भन्ने कुरामा कसैले लागेको छ भने प्रमाणित गर्न मैले चुनौती दिइसकेँ। त्यो जुन बेला समय थियो म कहाँ थिएँ भन्ने कुरा पनि मैले प्रमाणित गरिसकेँ।
जस्तो तपाईँको कुरा
अब त्यसबाहेक तपाईँले भन्नुहोस् न, मैले भनेको कुरा मान्ने नमान्ने त्यो त म सम्मान गर्छु नि त्यस्तो चिजको।
होइन, एउटा कुरा नि सर, एउटा कुरा के हुन्छ भने केपी ओलीले मलाई यस्तो धम्की आयो भनेको भए अथवा अर्को माधव नेपालले मलाई यस्तो धम्की आयो पार्टी नमिलाऊ भन्ने आएको भएदेखि त्यो एउटा उहाँहरू चाहिँ अथोरिटी नै हो, टप लेभलको लिडरहरू हो, पक्कै पनि आयो होला भन्ने हुन्थ्यो। अब तपाईँ उपाध्यक्ष हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, तपाईँको उपस्थिति नेकपा एमाले भित्र जबरजस्त छ, आफ्नो ठाउँमा ठिक छ, तर पार्टी मिलाउने नमिलाउने कुरामा साँचो चाहिँ भीम रावलको हातमा छ। त्यसकारण उसलाई धम्की र दबाब दियो भने यो पार्टी मिल्दैन भनेर त केही राजनीतिक दलका ती नेताले तपाईँमाथि त्यस्तो त के सोचे होलान् र सर?
अब त्यो तपाईँले विश्लेषण गर्नुहोस् होइन, तर तपाईँलाई म एउटा कुरा होइन तपाईँ होइन, तपाईँले पत्याउनु पनि परेन।
त्यो कसरी पत्याउने मात्रै एउटा आधार भन्नुहोस् न, नेताको नाम पनि परेन, राजनीतिक दल पनि परेन,
तपाईँ एउटा स्वतन्त्र एउटा संसारको एउटा आफै एकदम क्रियाशील व्यक्तित्व हुनुहुन्छ। म कसैलाई यो पत्याइदिनुहोस् र म थोपर्दिनँ होइन, तर एउटा कुरा चाहिँ तपाईँलाई टिप्पणी गरिहाल्छु। म निश्चय पनि तपाईँले नाम लिनुभएका नेता जस्तो प्रमुख नेता होइन, त्यो कुनै कार्यकारी प्राप्त अध्यक्ष त्यस्तो म होइन। तर कार्यदलमा जस्तो स्थितिमा म काम गरिरहेको थिएँ, म संवेदनशील भूमिकामा चाहिँ अवश्य थिएँ। अब त्यो पनि तपाईँले मान्नुहुन्न भने पनि म मान्नुहोस् भनेर तपाईँलाई कर गर्दिनँ।
तर धम्की कसरी आयो होला र तपाईँलाई भनेर नि आधारै देख्दिनँ म। तपाईँले जब यति चाहिँ एउटा जनताप्रति न्याय गरिदिनुपर्छ कि हामी जस्ता मान्छेप्रति, हामी जस्ता तपाईँका शुभेच्छुकहरूप्रति न्याय गरिदिनुहुन्छ कि भन्ने मात्रै, जब रिलिजै तपाईँले जारी गरेर मलाई चाहिँ दबाब र धम्की केही राजनीतिक दलका नेताहरूले दिए पार्टी मिल्न नदिनको लागि भने पछाडि तपाईँ जस्तो सार्वजनिक पदमा बसेको मान्छे यस्तो साह्रै महत्त्वपूर्ण गम्भीर सार्वजनिक विषय तपाईँले पार्टीको हकमा, देशको हकमा बोलिराख्नु भएको छ, जनतालाई पनि त जान्ने अधिकार हुन्छ भन्ने मात्रै विनम्र अनुरोध गरेको।
तपाईँले नदेख्न सक्नुहुन्छ त्यो गम्भीर त्यो होइन, तपाईँले अनुरोध गर्नुभयो ठिक छ, तर त्यो विषय कुनै व्यक्तिलाई त अन्याय गर्ने विषय होइन, किनभने त्यो त म माथि भएको विषय भएको हुनाले म माथि भएको विषय म कति बेला खोल्छु कति बेला खोल्दिनँ त्यो सार्वजनिक अरूलाई अन्याय गर्ने विषय हुँदैन।
कुनै समय खोल्नुहुन्छ, समय आएपछि खोल्नुहुन्छ, यति त भन्नुहोस्,
त्यो मैले निर्णय गर्ने विषय हो। म कुन बेला आवश्यक ठान्छु त्यो बेला मैले सोच्ने कुरा हो।
यति चाहिँ भन्नुहोस् न त, जवाब के दिनुभयो तपाईँले?
त्यो नितान्त मेरो, हेर्नुहोस्, तपाईँले जतिसुकै खोतल्नु भयो भने म त्यसमा टिप्पणी गर्दिनँ अहिले।
जसले तपाईँलाई धम्की दिए जवाब के दिनुभयो? गर्नुहुन्न, नखोतलौँ, समयक्रममा भन्नुहुन्छ डाक्टर भीम रावलले।
अह गर्दिनँ, अहिले नखोतल्नै राम्रो। त्यो तपाईँसँग भोलि भविष्यमा जुन बेला म फेरि कुरा गर्न आउँछु त्यही बेला कुरा गरौँला।
केपी ओलीले अर्को एउटा प्रश्न तपाईँमाथि आएको छ जसको तपाईँले स्पष्टीकरण पनि दिनुभएको छ। कार्यवाहक अध्यक्ष दिन्छु अथवा फलानु पद दिन्छु, उपप्रधानमन्त्री दिन्छु अथवा पछि केही दिन्छु, कुनै न कुनै आश्वासन दिएर मैले अरू बाँकी चाहिँ थप भने होइन, कार्यवाहक अध्यक्षको कुरा चाहिँ तपाईँले जोड्नु भएको छ। पछि एकाएक भीम रावल चाहिँ ओलीप्रति त्यस्तो कटु आलोचक, त्यस्तो कट्टर विरोधी बोलीमा है, फेरि व्यवहारमा थाहा छैन देखिएको भीम रावल पछि नरम हुनुभयो र मिलाउनतिर जानुभयो भन्ने कुराको त्यहाँ केही खण्डन गर्नुभएको छ, थप भन्नुहुन्छ कि
यो हास्यास्पद तर्क हो, किनभने यो हास्यास्पद तर्क हो। मैले त्यस्तो कुनै पदको कुनै केपी ओलीसँग कुनै पनि कुरा भएको छैन। उहाँ त्यहीँ हुनुहुन्छ, सोधे भइहाल्यो, त्यो एकदमै 100% झुट कुरा हो। फेरि यो जुन केपी ओलीप्रति नरम या कसैप्रति गरमको कुरा होइन, राष्ट्रियता, स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो जनताको हितको कुरा आयो भने त्यसको विरुद्ध कोही बोल्यो भने म अहिले पनि टिप्पणी गर्छु, यो थाहा पाइराखौँ। विगतमा मैले यत्तिकै आँखा चिम्लेर जे कुरामा पनि टिप्पणी गरेको छैन, तपाईँहरूलाई थाहा छ। जब राष्ट्र जनताको हितको कुरा आउँछ त्यति बेला म अवश्य बोल्छु, त्यसको हितको विरुद्धमा कोही गयो भने भोलि पनि बोल्छु। एउटा प्रश्न त्यो। दोस्रो कुरा तपाईँको प्रश्नसँग के कुरा सम्बन्धित छ भने यो नरम भएको होइन, नरम र गरमको विषय होइन। यो के हो भने कार्यदल गठन गर्ने स्वयं हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालजी हुनुहुन्थ्यो। मैले त कार्यदल गठन किन गर्नु पर्यो र तपाईँहरू पार्टी एकताका यी जुन विषय हुन् 2075 साल जेठ 2 अगाडि जाने र फागुन 28 को जुन निर्णय छ केन्द्रीय कमिटी भङ्ग गर्ने, योलाई सच्याउनुहोस् भइगयो नि, किन कार्यदल चाहियो भन्ने मान्छे हो म। उहाँहरूले नै कार्यदल गठन गर्नुभयो, उहाँहरूले नै हामीलाई त्यो दुईवटा विषयमा कार्यदेश दिएर काम गर्नु भन्नुभयो। अनि उहाँहरूले काम गर्न दिएपछि त हामीले काम गर्नु स्वाभाविकै हो नि त। अनि उहाँहरूले गठन गरेर हामीले काम गरेर भन्ने, अनि काम गरेपछि तपाईँ नरमाउनु भयो भन्ने, यो मिल्दैन।
होइन? बालुवाटार आउजाउ अलि बढी तपाईँको भयो होला, एक दुईचोटि भयो होला होइन, 20 गते जानुभयो,
होइन, म गएको छैन। म जुन दिन 20 गते बालुवाटार, म जुन दिन 20 गते बालुवाटार गएँ, मलाई बालुवाटारबाट आउने खबर हाम्रा उपमहासचिव विष्णुप्रसाद पौडेलले गर्नुभएपछि जुन कुरा मैले वक्तव्यमा पनि भनिसकेँ, त्यो कुरा त हाम्रा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजी र हाम्रा अर्का नेता रघु पन्तजीको अगाडि उहाँहरूसँग कुरा गरेर जा भनेर म गएको छु, कहाँ गोप्य रूपमा गएको र?
राख्नु भएको छ। एउटा कुरा भनौँ, नमिठो कुरा लाग्न सक्छ, तपाईँलाई पनि भोग्नु नै भएको छ। करिब करिब भीमरावलको अनुहार हेर्नु पनि नपरे हुन्थ्यो भन्ने केपी ओलीले बालुवाटार बोलाएर गफ गर्नुभएछ, गलत हो?
त्यो तपाईँलाई गलत कुरा हो। यस्तो राजनीतिमा अनुहार हेर्नु नपर्ने भने कहिले पनि हुँदैन। हेर्नुहोस्, होइन होइन हेर्नु सुन्न, राजनीतिक रूपमा त सार्वजनिक त मैले पनि आलोचना गरेको छु नि।
सार्वजनिक रूपमा एक दुईचोटि उहाँले आलोचना नराम्रोसँग गर्नुभएको छ तपाईँको। लेखराज भट्टलाई उहाँ चाहिँ त्यसरी तपाईँलाई विस्थापित गरेर उहाँलाई स्थापित गरेको नेता हो नि त उहाँ त।
तपाईँलाई होइन, त्यसले केही फरक पर्दैन। हेर्नुहोस्, म राजनीतिमा यसरी लागेको हुँ, राष्ट्र र जनताको हितमा म लागेको व्यक्ति हुँ। राष्ट्र र जनताको हितमा कुरा गरौँ भने पनि म जोसँग पनि गर्छु। एउटा म तपाईँलाई स्मरण गरौँ, म होइन संयोग होइन, कार्यदलको गठन त माधव कुमार नेपालजीले गरेर काम कुरा गरेर जाऊ भनेर जानु परेन मैले।
त्यो त कसरी संयोग जोडियो तपाईँको भनेको 20 गतेको?
एउटा दोस्रो कुरा तपाईँलाई स्मरण गराउँ, जति बेला फागुन 28 गतेभन्दा अगाडि 23 गते जब हाम्रो पार्टी पुनर्जीवित भयो, त्यसपछि सबै नेताहरूसँग अब यो पार्टी पुनर्जीवित पार्टीलाई अगाडि बढाउँ भनेर म फोन गरेर सबै नेतालाई फोन गर्ने व्यक्तिमध्ये म पनि हुँ। र अर्को कुरा, 28 गते उहाँले केन्द्रीय कमिटी भङ्ग गरिसकेपछि चैत्र 2 गते धुम्बाराईमा वार्ता त माधव कुमारजी हामी सबैले गरेको होइनौँ, केपीजीसँग गरेको हो नि। तर असफल भएपछि 3 गते मैले उहाँसँग 2.25 घन्टा कुरा गरेको छु। अब नेकपा त विभाजित भयो, नेकपा एमालेलाई बचाउँ, नेकपा त विसर्जन भयो, सिद्धियो, विघटित भयो भनेर। अनि नेताहरूसँग त आवश्यकता पर्दाखेरि कुरा जुन बेला पनि हुन्छ। तर मेरो तपाईँले भन्नुभयो जस्तो त म यसरी बालुवाटार लगातार म गएको छैन। 20 गते माधव कुमार नेपालजी र रघु पन्तजीसँग सल्लाह गरेर गएको छु म।
होइन, खैर अब निवर्तमान पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीसँग तपाईँको सम्बन्धका विषयमा कुनै समय पछि पनि चर्चा गरौँला।
त्यो
अहिले नेपाली राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न आम जनतालाई र राजनीतिक दलका नेता कार्यकर्तालाई जान्न मन लागेको एउटा के छ भनेदेखि शेरबहादुर देउवाको नेतृत्वमा अहिले यो सरकार बनिसकेपछि अब यो सरकारले एक महिनाभित्र विश्वासको मत पाउँछ पाउँदैन र त्यो विश्वासको मत पाउने नपाउने कुराहरूमा पनि माधव नेपाल पक्ष, नेकपा एमालेको माधव नेपाल पक्षको भूमिका के होला भन्ने चाहिँ मूल प्रश्न अहिले धेरैको लागि चासोको विषय बनेको छ। डाक्टर रावल के भन्नुहुन्छ?
तपाईँको यो प्रश्नमा तपाईँसँग उत्तर छ। कसरी भने तपाईँले अघि नै मलाई के भन्नुभयो भने तपाईँ एक नम्बरको नेता होइन, केपी ओलीजी र माधव कुमार नेपालजी हो, उहाँहरू निर्णायक हो भनेर तपाईँले अघि नै त्यसको उत्तर दिइसक्नुभयो। अब जहाँसम्म मैले मेरो खेल्ने भूमिका छ, मैले त कार्यदलमा बसेर उहाँहरूसँग कोही सहमतिमा 10 बुँदे सहमति गरेर यसरी जाउँ अगाडि भनेर हामीले भनिसक्यौँ सामूहिक रूपमा। म मात्रै छैन त्यसमा, 11-11 जना थायी कमिटीका सदस्य संलग्न छन्।
यद्यपि त्यो मस्यौदा हो, खैर
होइन, मसौदा मात्र होइन, त्यो चाहिँ सिफारिस सुझाव हो, त्यो के अरे सिफारिस प्रतिवेदन हो त्यो। त्यस कारण यत्तिकै हामीले जे मन लाग्यो त्यही लेखेका होइन, उहाँहरूले जे हामीलाई कार्यादेश दिनुभएको थियो त्यो अनुसार गरेको हो। त्यस कारण अब त्यो कार्यान्वयन कसरी हुन्छ, त्यसलाई अगाडि कसरी बढाउनुहुन्छ भन्ने कुराको आंशिक उत्तर तपाईँले अघि आफै मलाई दिइसक्नु भएको छ होइन, किनभने निर्णायक उहाँलाई हो भन्ने कुरा त तपाईँले आफै भनिसक्नुभयो। अब निर्णायक उहाँहरू भएको अवस्था भएको हुनाले अब त्यो मत दिने कुरा नदिने कुरा के जुन विषय छ त्यस सम्बन्धमा पार्टीमा छलफल होला, उहाँहरूले छलफल गर्नुहोला हामीसँग, अनि त्यसपछि सामूहिक निर्णय गर्नुहोला, त्यसपछि तय होला।
त्यसो भए एउटा बुझौँ डाक्टर रावल, एउटा कुरा बुझौँ, ठिक छ, तपाईँ अलिकति स्केप हुन खोजेको हो कि जस्तो लाग्यो।
होइन, स्केप होइन, स्केप हुनु भएको छैन,
होइन, त्यसमा ठिक छ, तपाईँको कुरामै सहमत हुँदै म भन्छु, निर्णायक त्यसो भए केपी ओली र माधव नेपाल नै हो, हो या होइन?
होइन। उहाँहरूले म यो प्रसङ्गमा मैले के भने भने जुन व्यक्तिले बैठकहरूको मुख्य नेतृत्व गर्नुहुन्छ नि, हामीले आजसम्म जे जति काम गरेका छौँ, हेर्नुहोस् म तपाईँलाई जानकारी पनि गराउँछु, तपाईँ मार्फत सम्पूर्ण श्रोता दर्शक आदरणीय जनसमुदायलाई पनि जानकारी गराउँछु, ती सबै कामहरू हामीले सामूहिक रूपमा गरेका छौँ। जस्तो हामी जुन पक्षमा थियौँ त्यसको समन्वय माधव कुमार नेपालजीले गर्नुभएको छ, अब अर्कोतिरको स्वाभाविक रूपमा पार्टी अध्यक्षले गर्नुभएको छ। त्यसो भएको हुनाले यस्तो महत्त्वपूर्ण विषयमा पनि समन्वय गर्नु होला र छलफल होला नि त।
होइन, मैले तपाईँको पार्टी नेकपा एमाले भित्र शेरबहादुर देउवालाई विश्वासको मत दिने नदिने भन्ने कुराहरूको सन्दर्भमा म केपी ओलीतिर अहिले जान चाहन्न, तर माधव नेपाल पक्ष जुन पक्षभित्र अहिले तपाईँहरू पनि हुनुहुन्छ भनौँ न हस्ताक्षरकर्ताहरू, यो कुराको निर्णय चाहिँ माधव नेपालले गर्नुहुन्छ। त्यसो भए
एक्लै व्यक्ति कसैले गर्दैन, समन्वयकारी व्यक्तिले।
अघि तपाईँले भन्नुभयो नि मै शीर्ष नेता उहाँ, निर्णायक उहाँ हो भनेपछि उहाँ हो या होइन?
होइन होइन, मैले होइन होइन होइन, निर्णायक यस अर्थमा कि उहाँहरूले अहिलेसम्म अब केपी ओलीजीले अध्यक्षको हैसियतले आफ्नो समूहभित्र निर्णय गर्दा के कसो गर्नु भएको छ उहाँले जान्ने कुरा हो। हामीले अहिलेसम्म जे जति पाइला चालेका छौँ, जे जति काम गरेका छौँ, माधव कुमार नेपाल वरिष्ठ नेता नेकपा एमालेको उहाँले समन्वयकारी भूमिका अवश्य खेल्नु भएको छ, नेतृत्वदायी भूमिका। तर प्रत्येक कुरा हामीले सामूहिक निर्णयको आधारमा यहाँसम्म आइपुगेका छौँ।
सामूहिक निर्णय नै गर्नुहुन्छ तपाईँहरू।
मैले त्यस अर्थमा के भनेको भने
अब यो सामूहिक निर्णय गर्दाखेरि चाहिँ आम जनताको प्रश्न छ नि त सर, धेरै नघुमाउन, विश्वासको मत शेरबहादुर देउवालाई दिनुहुन्छ या दिनुहुन्न?
यो घुमाउने विषय नै होइन।
तपाईँहरू दिनुहुन्छ या दिनुहुन्न?
यस्तो संवेदनशील विषयमा र यत्रो महत्त्वपूर्ण विषयमा हामी विगतका सम्पूर्ण निर्णयहरू त उहाँले नेतृत्व दिनुभयो, समन्वय गरेर हामीले सामूहिक रूपमा गऱ्यौँ भने अहिले आएर मैले एक्लै यहाँ गरेँ भने त ए भीमरावले त आफूलाई सर्वेसर्वा ठानेर टेलिभिजनमा पो बोलेर आएछ भनेर ममा त आरोप लाग्छ। हेर्नुहोस्,
होइन, ल ठिक छ, त्यो चाहिँ भीम रावलले मात्रै नभन्नुहोस्, तर यो माधव नेपाल समूहले निर्णय गर्छ अथवा नेकपा एमाले गर्छ?
यसमा अहिले छलफल हुन बाँकी छ। म तपाईँ मार्फत सबै यो अहिलेको जति पनि यो टेलिभिजन हेर्ने महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यस विषयमा हाम्रो जो हामी पक्ष थियौँ त्यहाँभित्र पनि छलफल हुन बाँकी छ, छलफल भएको छैन कुनै पनि, र त्यसलाई कुन प्रक्रियाबाट अगाडि लाने भन्ने कुराको पनि टुङ्गो लागेको छैन। त्यो टुङ्गो लागेपछि त्यसैले यो अलिकति यो समयभन्दा अगावै हाम्रो वार्ता भइरहेछ कि अलिक पछि भए म भन्न सक्थेँ।
होइन, अहिले त हिजो बिहानै चिया खान चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा माधव नेपाल निवास जानुभयो र स्वयं माधव कुमार नेपालको चाहिँ भनाइहरू बाहिर आइरहेका छन्, ढुक्क हुनुहोस्, विश्वासको मत पाउनुहुन्छ। त्यो मात्रै होइन, माधव नेपालले चाहिँ हिजो केपी ओलीले उहाँलाई जुन राष्ट्रिय गद्दार भनेर चाहिँ जुन सार्वजनिक रूपमै भन्नुभयो, उहाँको चाहिँ यो धरतीमा झर्न बाँकी छ, केपी ओली झरेपछि थाहा हुन्छ भन्ने कुराहरूमा करिब करिब विश्वासको मत दिने लाइनमा माधव नेपाल अनि तपाईँहरू पक्षका केही सांसदहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिइसक्नु भएको छ। डाक्टर भीम रावल, तपाईँ के भन्नुहुन्छ यो निर्णय गर्ने सन्दर्भमा तपाईँहरूको 23 जना हस्ताक्षरकर्ताको माधव नेपालको समूह निर्णायक हुनेछ या नेकपा एमाले पार्टी निर्णायक हुनेछ?
तपाईँले तिनवटा प्रश्न गर्नुभएको छ, म तिनवटाको छुट्टा छुट्टै जवाब दिन्छु।
प्लिज।
जहाँसम्म शेरबहादुर देउवाजी चिया खान जानुभयो भने राजनीतिमा यो सामान्य कुरा हो।
ठिक छ,
हामी यो आजदेखि होइन, म झन्डै आधा शताब्दी भयो राजनीतिमा लागेको, यसलाई सामान्य रूपमा लिनुपर्छ, यो कुनै ठुलो कुरा भएन।
ठिक छ,
एक दोस्रो कुरा, तपाईँले जुन निवर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले बालकोट जाँदा वा त्यहाँ बोलेको कुरा गर्नुभयो, मैले त्यसलाई उहाँका शब्दहरू हेरेँ, उहाँ स्तरको नेताले त्यसरी बोल्ने कुरा त्यो उत्तेजना र एकदम आवेगमा आधारित देखिन्छ। त्यो स्तरको नेतालाई त्यस्तो कुरा बोल्ने कुरा सुहाउँदैन, हामीलाई कसैलाई पनि सुहाउँदैन। मेरो त्यसमा दोस्रो टिप्पणी त्यो छ। अब उहाँले कसरी लिनुभयो, किन बोल्नुभयो, उहाँलाई नै सोध्नुभयो हुन्छ। तेस्रो कुरा, जहाँसम्म विश्वासको मत दिने कुरामा हामी के गर्छौँ भन्ने जुन कुरा हो, आंशिक रूपमा त मैले अघि भनिसकेँ। हेर्नुहोस्, अब यस सम्बन्धमा के गर्ने भन्ने कुरा माधव कुमार नेपाल हाम्रो वरिष्ठ नेता हुनुहुन्छ, उहाँले जुन समन्वय गरिरहनु भएको छ, यदि हाम्रो पक्षले त्यसमा समग्र पार्टी जुन हामीले 10 बुँदे हामीले सहमतिको लागि एउटा सिफारिस प्रतिवेदन दिएका छौँ, तदनुकूल गयो भने हाम्रो पार्टीले पार्टीगत रूपमा निर्णय गर्छ त्यो, किनभने हामीले त्यो छलफल गरिसकेका छौँ त्यस सम्बन्धमा कार्यदलमा कसरी प्रक्रिया जान्छ भन्ने कुरामा। ल मान्नुहोस्, यदि पूर्वानुमान गरौँ, अब यो समयभित्र जति बेला शेरबहादुर देउवाजीले विश्वासको मत लिनुहोला, त्यो समय आयो, त्यो बेलासम्म हाम्रा ती प्रक्रियागत कुरा पुरा भएन, त्यो स्थितिमा सोच्नुपर्ने कुरा आयो भने निसन्देह माधव कुमार नेपालजीले त फेरि जसरी हिजो हामी छलफल गर्थ्यौँ, कुराकानी गर्थ्यौँ, अवश्य पनि छलफल गरौँ भन्नुहोला, छलफल गरेको बेला त्यही कुरा होला।
विश्वासको मत लिनुपर्ने छ।
अनि यति महत्त्वपूर्ण विषयमा तपाईँ के गर्नुहुन्छ भन्ने अर्को तपाईँको अन्तिम प्रश्नको जहाँसम्म कुरा छ, म पार्टीगत हिसाबले नेकपा एमालेको उपाध्यक्ष हुँ, माधव कुमार नेपाल पनि आफूलाई नेकपा एमालेको वरिष्ठ नेतै भनेर लेख्नुहुन्छ। फेरि कोही कोहीले मलाई प्रश्न गरिरहेको छ, तपाईँले उपाध्यक्ष किन भन्ने, अनि अरूले सुन एकछिन एकछिन, अरूले आफ्नो पद भन्नु हो नि, अनि मैले पद भन्दाखेरि अन्यथा ठान्ने, यो त बडा हास्यास्पद तर्क हुन्छ, त्यो छोडिदेऊ।
होइन, तपाईँ उपाध्यक्ष हो, सक्यो।
अब त्यस कारणले गर्दा यस सम्बन्धमा हाम्रो वरिष्ठ नेता माधव कुमार नेपालजीले जसरी नेतृत्व दिएर समन्वय गर्नुहुन्थ्यो, उहाँले गर्नुहोला र यस्तो संवेदनशील विषयमा त्यसै बेला निर्णय होला।
भनेपछि मैले अलिकति बढी चाहिँ हिजो केपी ओलीले के भन्नुभयो भने, त्यो चाहिँ सिधा जवाफ नघुमाइकन दिनुहोस् है, माधव नेपाल बाहेक अरू आयो भने स्वागत छ, माधव नेपाललाई छैन भन्नुभयो नि। यो अवस्थामा तपाईँ त्यो पक्षको कार्यदलको तपाईँ संयोजक पनि हुनुहुन्छ एकातर्फको, अब माधव नेपाल पक्षको एउटा जुझारु नेता पनि हुनुभयो तपाईँ, उहाँको भनाइको सन्दर्भले चाहिँ पार्टी तपाईँहरू माधव नेपाल बाहेकै मिल्ने भन्ने त कल्पना गर्नुभएको छैन होला नि?
उहाँले जुन खटाएका साथीहरू हुनुहुन्छ उहाँहरू सबै नेता हुनुहुन्छ, धेरै लामो समयदेखि काम गरेर, कोही त मेरो साथी पनि हुनुहुन्छ सुरुदेखिका, त्यत्रो व्यक्ति खटाएर उहाँले कार्यदलमा त्यसको सिफारिस सुझाव प्राप्त गरिसकेपछि, प्रतिवेदन प्राप्त गरिसकेपछि हामीले उहाँलाई बुझाइ पनि सकेका छौँ। अब उहाँले म यसो गर्छु, मैले मात्र यसो गर्छु भन्ने जुन कुरा बोल्नुहुन्छ, मलाई लाग्छ त्यो उहाँ स्वयंले नै कार्यदललाई दिएको कार्यादेश र अनि कार्यदलले गरेको कुरासँग मेल खाँदैन एक। दोस्रो कुरा, उहाँले बोलेको कुरामा त्यो कार्यदलमा काम गर्ने साथीहरू जसले विभिन्न सहमति गर्नुभयो उहाँको भनाइ के हो त? उहाँसँग हामी कुराकानी गर्न खोज्दैछौँ। हामीले आज मात्रै तत्सम्बन्धमा सोचेका छौँ, त्यसपछि मात्रै थाहा हुन्छ।
सिधा भन्नुहोस् न, माधव नेपाल बाहेकको एकता, माधव नेपाल बाहेकको पार्टी एकता सम्भव छ या छैन भीम रावल?
कार्यदल बनाएर दुईटा पक्ष मिल्ने भनेर सबै साथीहरू मिलेर सहमति गर्ने अनि कोही बिनाको चाहिँ पार्टी हुन्छ भनेर त्यो सोच्ने कुरा नै कार्यदलले दिएको प्रतिवेदनसँग मेल खाँदैन
कार्यदलको प्रतिवेदन त कहाँ छ अहिले, कता छ, के गरिरहेछ त?
छ। उहाँहरूलाई बुझिरहेको छु के हुन्छ भन्ने कुरा छलफल हुन्छ।
त्यो प्रतिवेदन त टोकरीतिर गएन, आर्काइभतिर गएन, दराजतिर थन्किएन, अब
अब आर्काइभ त इतिहासमा प्रत्येक कुरा हुन्छ होइन, त्यो तपाईँले अभिलेख भन्नुभएको छ, अङ्ग्रेजीमा आर्काइभ भन्नुभयो, त्यो त प्रत्येक चिज अभिलेखमा रहन्छ इतिहासमा, त्यसमा त कुनै विवाद भएन।
त्यही अभिलेखमा मात्रै रह्यो त, कार्यान्वयनमा कहाँ छ त अब?
अब कार्यान्वयनमा हुन्छ कि हुँदैन भन्ने कुरा हामीले बुझाएको 3 दिन पनि भएको छैन।
होइन, भएन कार्यान्वयनमा, त्यो त मै भन्छु नि तपाईँलाई।
अब एकछिन म भन्छु भएन, अब के हुन्छ भन्ने कुरा तपाईँले बाहिरबाट विश्लेषण गर्ने कुराको तपाईँको विश्लेषणको म सम्मान नै गर्छु, त्यसमा मेरो कुनै टिप्पणी छैन। तर त्यो साँच्चीकै कारण हुन्छ कि हुँदैन भन्ने कुरा म त्यसको भित्र काम गर्ने व्यक्ति भावनाले त्यो टुङ्गो नलागेको अवस्था हो र त्यो चाहिँ बाहिरबाट
होइन, कार्यान्वयन तपाईँको भित्र जे जे गर्नुहोस् डाक्टर रावल, भित्र जे जे गर्नुहोस्, कार्यदलले बनाएको 10 बुँदे अब सहमतिको प्रस्ताव भनौँ न, मस्यौदा पनि होइन, प्रस्तावको मसी सुक्न नपाउँदै हिजोसम्मको घटनाक्रम हेर्ने हो भने दुईटा शीर्ष नेताहरूले यसरी ओकलिसक्नु भएको छ कि, यसरी ओकलिसक्नु भएको छ कि एकअर्काप्रतिको रोष, कुण्ठा, आलोचना, तिक्तता, त्यो कार्यदलको प्रतिवेदन त अब कता छ कता भनेर मैले भने नि।
म तपाईँलाई दुईवटा कुरा स्मरण गराउँछु। अब उहाँहरूले कार्यदल किन गठन गर्नुभयो भन्ने प्रश्न उठ्छ। यदि तपाईँको शब्द ठिक छ, मसी सुक्न नपाउँदै उहाँहरू अन्यथा विचार प्रकट गर्नुहुन्छ भने आम जनता कार्यकर्ताले सोध्नुपर्छ, त्यसो भए तपाईँहरूले कार्यदल गठन किन गर्नुभयो? एक, कमसेकम त्यसको जुन सिफारिस प्रतिवेदन छ त्यसमा छलफल त गर्नु पर्यो। छलफल गरेपछि मान्य नमान्ने कुरा आउँछ। आफै गठन गर्ने, आफै ग्रहण गर्ने प्रतिवेदन, आफै त्यसको बारेमा सार्वजनिक रूपमा बोल्ने कुरा त्यो मिल्दैन। एक। दोस्रो कुरा, अब उहाँहरूले त्यसलाई कार्यान्वयन गर्न जानु होला नहोला भन्ने कुरा छलफल गर्न बाँकी छ। यदि कुनै व्यक्तिले आफैले गठन गरेको, आफैले अगाडि बढाएको र आफैले हामीले सिफारिस प्रतिवेदन देऊ भनेको कुरा कसैले आफै नमान्ने हो भने त्यसको मूल्याङ्कन नेकपा एमालेका आम कार्यकर्ता र जनसमुदाय, शुभचिन्तक जनसमुदाय र फेरि स्वतन्त्र बुद्धिजीवी अरू विश्लेषकहरूले पनि गर्लान्। त्यसकारण अहिले नै म तपाईँलाई के कुराको जानकारी गराउँछु भने हामीले कार्यदलको तर्फबाट उहाँहरूले जे यसमा अभिव्यक्ति दिनुभयो यसको सम्बन्धमा छलफल गर्ने कुरा सोचेका छौँ। हामी छलफल गर्छौँ र उहाँहरू हामी निस्सन्देह बस्छौँ।
कार्यदल बस्नुहुन्छ तपाईँहरू? उहाँहरूले त बस भन्नुहुन्न होला, अनौपचारिक रूपमा बस्ने होला।
होइन होइन, उहाँहरूले बस भने पनि म अर्को कुरा मैले अघि भन्न बिर्सेँ, एउटा कुरा भन्छु तपाईँहरूलाई, उहाँहरू शीर्ष नेतृत्वमा अवश्य हुनुहुन्छ। केपी शर्मा ओलीजीको हातमा त कार्यकारी अधिकार नै छ, उहाँ अध्यक्ष हुनुहुन्छ। अर्का नेता, वरिष्ठ नेता माधव कुमार नेपालजी पूर्व प्रधानमन्त्री भइसक्नुभएको, उहाँले आफ्नो एउटा व्यक्तित्व राख्नुहुन्छ, राष्ट्रिय व्यक्तित्व राख्नुहुन्छ। तर यसको अर्थ हामी कार्यदलका मान्छेहरू अस्तित्वविहीन हौँ, हाम्रो कुनै व्यक्तित्व छैन, हाम्रो कुनै भूमिका हुन्न, अनि हामीलाई चाहिँ कुनै कार्यादेश दिएर काम गऱ्यौँ भने अनि त्यो हामीले आफूले गरेको कामप्रति हाम्रो कुनै जिम्मेवारी हुन्न भन्ने त होइन नि।
डाक्टर भीम रावल, बडो महत्त्वपूर्ण प्रश्नमा तपाईँ आउनुभयो। नेपाली राजनीतिको अहिले अब यो दिने जवाफले सायद तपाईँलाई सुन्ने दर्शकहरूले आगामी नेकपा एमालेको राजनीतिको बारेमा पनि सोध्छन् होला। डाक्टर भीम रावल, कार्यदलका तपाईँहरू 10 जना होइन, अहिले 10 जना प्रतिनिधि, 11 जना, सुन्नुहोस् न, 11 जनामा अर्को 100 जना थप्यो भने 111 जना नेताहरू होलान् मान्नुहोस्, अथवा लाखौँ कार्यकर्ता तपाईँहरूको छन्।
एकजना आमन्त्रित पनि हुन्छ, 11 जना छौँ, सबै थाई कमिटीका नेता हौँ।
कार्यदल तपाईँहरू सर्वसम्मत करिब देखिनुहुन्छ, यस्ता विवाद मिलाउने कुराहरूमा भित्री मिसअन्डरस्ट्यान्डिङ धेरै भयो, करिब सर्वसम्मत हुनुहुन्छ, देखिनुहुन्छ, हुनुहुन्छ हुनुहुन्न थाहा छैन, हामीले देख्दा पनि ठिक छ, देखिनुहुन्छ।
करिब करिब होइन है, अलिकति सोच्यौँ, सर्वसम्मत हो, होइन सही गरेका छौँ नि सर्वसम्मत।
तपाईँहरूमा एउटा हिम्मत छ नेकपा एमाले जोगाउनको लागि, अघि तपाईँले भनेको प्रश्नमा है, नेकपा एमाले जोगाउनको लागि दुईवटा नेता तपाईँहरू माधव कुमार नेपाल मिल्नुहोस् नमिल्नुहोस्, केपी ओली मिल्नुहोस् नमिल्नुहोस्, नेकपा एमाले हामी मिलाएर देखाउँछौँ। तपाईँहरू यहाँ आए पनि तपाईँहरूलाई बाहिर राखेर भए पनि नेकपा एमाले एक हुन्छ भनेर तपाईँ जवाफ दिन सक्नुहुन्छ अहिले?
यो कुनै पनि जटिल समस्या र द्वन्द्व व्यवस्थापनमा म हेर्नुहोस् लामो समयदेखि काम गरेको मानिस हुँ, सकारात्मक दृष्टिकोणका साथ जानुपर्छ। अब हामीले दुईटा नेता, ठुला नेतालाई अहिले नै तपाईँ आए आउनुहोस् नआए नआउनुहोस् भन्नुपर्ने आवश्यकता छैन। किन छैन भने हामीले त औपचारिक रूपमा कार्यदलले दिएको जुन हाम्रो प्रतिवेदन छ त्यो प्रतिवेदनमा प्रवेशै गरेका छैनौँ। औपचारिक रूपमा उहाँहरूले बैठकमा के भन्नुहुन्छ, त्यसको निर्णय के हुन्छ त्यो सोच्दै नसोचेर अनि उहाँहरू एउटा राष्ट्रिय व्यक्तित्व बनेका नेताहरूलाई म अलिकति भनौँ, डिलमा पुग्नु र डिलमा पुगेको चिज पनि फर्केर आएको तपाईँले देख्नु भएको छ नि कैयौँ कुरा।
अनि विभाजनको डिलमा पुगिसक्यो त पार्टी?
त्यसकारण उहाँहरूलाई पहिले नै पूर्वानुमान गरेर नकारात्मक दृष्टिकोण राखेर ल उहाँहरूलाई त अब हामी मान्दैनौँ, अब हामी नै बाटो आफ्नो तय गर्छौँ भनेर त्यो गर्ने भनेको त त्यो त हेर्नुहोस् राजनीतिमा अधैर्य र हतारो ठहरिन्छ। त्यस्तो गर्नुहुन्न भन्ने मान्यता राख्छौँ नि हामी।
त्यहाँसम्म पुग्नु पर्दैन, सिधा भन्नुहोस् न, त्यहाँसम्म पुग्नु पर्दैन त्यसो भए, होइन भीम रावल?
होइन, हामी त्यहाँसम्म पुग्नुहुन्न। हाम्रो कार्यदलले जुन प्रतिवेदन दिएको छ,
हुन्न त त्यो त तपाईँ हामी शुभेच्छुकले भन्ने कुरा, तपाईँ कार्यदलको भएर त्यहाँसम्म पुग्नु पर्दैन, विभाजनको डिलबाट विभाजनसम्म पुग्नु त्यसो भए पर्दैन।
हेर्नुहोस् आरम्भ भनेको यस्तो हुन्छ जगदीशजी, हामीले जहिले पनि कुराको आरम्भ भनेको पहिले सकारात्मक बिन्दुबाट गर्नुपर्छ। जुन तपाईँले पुग्नुहुन्न किन भन्नुहोस् भन्नुभयो नि, पहिले त पुग्नुहुन्न भन्ने धारणा राख्यो भने पो त्यहाँ पुग्नु नदिनलाई काम गरिन्छ, त्यो हो नि।
आरम्भ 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 भन्नुहुन्छ तपाईँ। फागुन 28देखि यताका, फागुन 28 मात्रै भनेको मैले, फागुन 28देखिका घटनाक्रम एमाले भित्रका हेर्दै हेर्दै आउनुभयो भने यहाँसम्म तपाईँको पार्टीका अध्यक्षलाई नै तपाईँहरूले नै हस्ताक्षर गरेर हटाएर बालकोट पुर्याउनु भयो, अनि विपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेतालाई ल्याएर प्रधानमन्त्री बनाउनु भएको छ तपाईँहरूको कारणले। अब हुन बाँकी र देख्न बाँकी के छ डाक्टर रावल, के छ?
अर्को कुरा पनि स्मरण गर्नुहोस् न, तपाईँले जुन फागुन 28 देखि यता भन्नुहोस्, कसैले कल्पना गरेको थियो कार्यदल भएर दुईटै नेताहरूले सहमति गरेर यो पार्टी मिलाउने निर्णय आउला भनेर कसैले सोचेको थियो? एक। दोस्रो कुरा, जुन तपाईँले आफ्नै नेताको विरुद्ध हस्ताक्षर गरेको कुरा भन्नुभयो, यसै सन्दर्भमा अर्को कुराको पनि स्मरण गर्नुहोस् न। प्रतिनिधि सभा दुई दुई पटक विघटन भयो, केन्द्रीय कमिटी पार्टी विधानमा हुँदै नभएको व्यवस्था अनुसार विघटन भएर महाधिवेशन आयोजक कमिटी गठन भयो। एउटा 20 जना पनि 20 जना मात्रै प्रतिनिधि सभा सदस्य भएको पार्टीलाई 11-11 जना एउटै प्रदेशबाट मन्त्री भए। यस्ता अनेक श्रृङ्खला र हामीले गरेका वा एकैछिन म यस पुरा गरौँ, हामीले गरेका वा हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको तर्फबाट भएका कामहरूकोले जन्माएको अन्तर्द्वन्द्वलाई समाधान गर्नलाई त कार्यदलले 10 बुँदे सहमति गर्नु पर्यो।
यत्रो छरपष्ट यस्तो विवाद चाहिँ छत्ता छुल्लै भएर आइसकेको छ। परिणाममा पनि केपी ओली प्रधानमन्त्रीबाट हटेर, राजीनामा दिएर पनि हटेर बालकोट पुग्नु पर्यो। प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा अहिले सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुहुन्छ र यो गराउने तपाईँ 23 जना सांसदहरू माधव नेपाल पक्षका। त्यसको जवाब तपाईँले अघि दिनु। मेरो प्रश्न तपाईँलाई चाहिँ कहाँनिर हो भने डिलमा पुगेको मात्र होइन, करिब विभाजनको अवस्थामा चाहिँ नेकपा एमाले देखिन्छ सर। अब प्रश्न के हो भने तपाईँलाई, दुईटै नेता प्रधानमन्त्री बनिसक्नुभयो, एउटाले 15 वर्ष पार्टीको कार्यकारी प्रमुखको रूपमा चाहिँ महासचिवको रूपमा सम्हाल्नुभयो, अर्को अहिले अध्यक्ष हुनुहुन्छ। उहाँहरूको उमेर पनि एउटा तहमा चाहिँ परिपक्व हुनुभयो भनौँ न, बुढो हुनुभयो नभनौँ है, परिपक्व हुनुभयो। दोस्रो तहका कार्यदल तवरका तपाईँ नेताहरूको भविष्य, उहाँहरूलाई डुबाउने उहाँहरूलाई पनि अधिकार सम्भवतः छैन होला, मनमनमा तपाईँहरू त्यो सोच्नु होला। मैले प्रश्न कहाँ मात्रै सोधेको भने मिलाउनुहोस् ठिक छ, तर यदि मिल्दै नमिल्ने अवस्था आयो भने त्यो हिम्मत तपाईँहरूसँग छ कि छैन? अन्तिम ब्रह्मास्त्र भन्छ नि, ब्रह्मास्त्रको रूपमा तपाईँहरू दुईजना नमिले पनि हामी मिलाउँछौँ भन्ने हिम्मत, ल्यागत, क्षमता, हैसियत तपाईँहरूसँग छ कार्यदलका सदस्यभित्र?
यस सम्बन्धमा हाम्रो ल्यागतको तपाईँलाई स्मरण गराउँछु, तपाईँ मार्फत सबैलाई स्मरण गराउन चाहन्छु। 2054 सालमा नेकपा एमाले विभाजित भयो र त्यो विभाजनका बेला पारस्परिक रूपमा प्रयोग गरिएका शब्दबाणहरू तपाईँले स्मरण गर्नुभयो भने कतिपय कुरा त मान्छेले कल्पना पनि गर्न सक्दैन। तर के भयो, हामीले त्यस्तो विभाजनलाई पनि मिलाएर एउटै पार्टी बनायौँ। ल्यागत त रहेछ नि हामीमा।
ठुलो क्षति बेहोर्नु पर्यो नि, हेर्नुहोस् त त्यो बेलामा
क्षति त अहिले बेहोरिसक्यौँ हामीले। क्षति भन्नुहोस् न तपाईँ, नेपाली जनताले निर्वाचनबाट झन्डै 2/3 दिएर नेकपा बनाएका, नेपाल कम्युनिस्ट पार्टी बनाएका हामीहरूले आज यो ठाउँमा त क्षति त बेहोर्यौँ। अब यसको गल्ती कमी के भयो अहिले हाम्रो विश्लेषण गर्ने समय छैन, त्यता नजाउँ। त्यसकारण हामी क्षमता र ल्यागत राखेकै कारणले गर्दा विभिन्न समस्याहरूलाई समाधान गर्नलाई त्यो 10 बुँदे पनि यत्रो विवादका बीच अर्को पक्षबाट हामी पक्षबाट एकै ठाउँमा जम्मा भएका साथीहरू त हामी सबै अन्तर्विरोधमा थियौँ नि, तर हामीले त्यो गऱ्यौँ नि। त्यसबाट यिनीहरूमा अन्तर्निहित क्षमता त रहेछ भन्ने कुराको सङ्केत त अलिकति तपाईँहरूले पाउनुभयो होला नि। जहाँसम्म तपाईँले नेताहरूलाई नै नकारेर जाने भन्ने कुरा गर्नुभयो, अहिले त मैले फेरि दोहोऱ्याउन चाहन्छु, त्यो हाम्रो जुन 10 बुँदे प्रतिवेदन छ त्यो प्रतिवेदनले त औपचारिक प्रवेश पाएर छलफलै भएको छैन। अहिले किन नकारात्मक हुने? छलफल गरौँ न पहिले हामी।
नहोला, तर अन्तिम अवस्थामा नमिल्ने नै अवस्था आयो भनेदेखि दुईटा नेताहरूलाई बाइकट गरेर भए पनि, अभिभावक बन्नुहोस् भनेर भए पनि नेकपा एमालेलाई हामी मिलाउँछौँ भनेर चाहिँ भीम रावलले भन्न सक्ने तपाईँसँग अघि भने मैले चारवटा शब्द ल्यागत, क्षमता, हैसियत, त्यो चाहिँ नि ऊ छ कि छैन?
त्यो
तपाईँका कार्यकर्ताले अहिले तपाईँलाई हेर्दै होला नि।
राजनीतिमा काम गर्दाखेरि मैले दुई तिनवटा मान्यता बोकेको छु जगदीशजी। एउटा कुरा के भने समयभन्दा अगाडि प्याच प्याच नबोल्नु, दोस्रो काल्पनिक कुराको पछाडि नकुद्नु, तेस्रो सकभर सकारात्मक दृष्टिकोण राखेर समस्या समाधान गर्नको लागि दृढतापूर्वक अगाडि बढ्नु।
पार्टी विभाजन हुँदैन, पार्टी एक हुन्छ।
ए सुन्नु न, यी मेरा मान्यता भएको हुनाले पार्टीलाई विभाजन हुन नदिनलाई एक बनाउनको लागि हामी 11-11 जना थायी कमिटीको आफ्नो ठाउँमा एकदमै राम्रो धेरै लामो समय काम गरिरहेका नेताहरूले हामीले 10 बुँदे प्रतिवेदन बुझाएका छौँ। अब यो प्रतिवेदनमा तपाईँले जुन प्रश्न गरिरहनु भएको छ यस सम्बन्धमा जब औपचारिक रूपमा छलफलमा हामी प्रवेश गर्छौँ। अनि त्यो मलाई त अहिलेसम्म के विश्वास छ भने यत्रो लामो समयसम्म काम गरेका नेताहरू, जो दुईजना नेताहरूको नाम तपाईँले लिनुभएको छ पटक पटक, उहाँहरूले नेपालको कम्युनिस्ट आन्दोलन, त्यसमा पनि नेकपा एमाले यो विभाजित नहोस्, यसले भोलि देशमा अरू थप सङ्कट नल्याओस् भनेर के उहाँहरू सोच्नै हुन्न भनेर हामी अहिले नै निष्कर्षमा पुग्दा यो हतारो हुँदैन।
नपुगौँ, हतारो हुन्छ। ल त्यसो भए एउटा चाहिँ हतार नमानिकन बताइदिनुहोस् न त। केपी ओली संसदीय दलको नेता नेकपा एमालेको, उहाँले साउन 1 गते शुक्रबारको दिन संसदीय दलको बैठक बोलाउनु भएको छ र 23 जना जो देउबाको पक्षमा हस्ताक्षर गरेका सांसदलाई पनि बोलाइएको छ। त्यसको जानकारी चाहिँ शेरबहादुर तामाङले दिनुभएको छ, कार्यालय सचिवले। भनेपछि भोलिको बैठकमा तपाईँहरू जानुहुन्छ?
यस सम्बन्धमा मैले अघि नै म तपाईँलाई भन्दैछु, यस सम्बन्धमा मैले अघि नै हाम्रो अध्यक्षको पक्षबाट जो कार्यदलमा आउनुभएको नेता साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई मैले सोधिसकेँ अघि नै।
जानुहुन्छ?
र किनभने हामीले के सहमति गरेका छौँ कार्यदलमा भने कुनै पनि थायी कमिटीको बैठक गरेर त्यसबाट त्यसको प्रक्रियामा अगाडि बढ्दाखेरि पनि, संसद दलको बैठक गरेर त्यसको प्रक्रिया अगाडि बढ्दाखेरि पनि हामीले छलफल गरेर एउटा साझा सहमति बनाएर कार्यदलमा हामीले जुन मूल्य मान्यता र समझदारीका साथ काम गरेका छौँ तदनुकूल नै गर्ने भन्ने कुरा भएको। त्यसैले मैले उहाँलाई यो कुराको स्मरण गराइसकेँ। सम्भवतः आज उहाँहरू पार्टी अध्यक्षसँग कुरा गर्नुहोला, सम्भवतः मैले उहाँहरूसँग कुरा गरेको आधारमा भनेको। त्यसपछि गएर यस सम्बन्धमा के गर्ने भन्ने कुरा उहाँहरूको कुरा सुनेपछि मैले कुरा अघि नै गरिसकेँ। त्यो कुरा म एकछिन म बुझ्ने गरी, म तपाईँलाई बुझ्ने गरी भन्छु, म तपाईँलाई बुझ्ने गरी भन्छु।
मैले त फेरि पनि बुझिनँ सर, मैले माफ गर्नु होला, मैले बुझिनँ। भोलि जानुहुन्छ कि जानुहुन्न? सिधा
उहाँहरूसँग मैले यो कुराको बारेमा यो जुन संसदीय दलमा कुरा भएको थियो त्यो मैले उहाँहरूसँग सोधिसकेँ। सम्भवतः आज मलाई उहाँहरूले त्यसको बारेमा भन्नुहुन्छ होला, मैले पनि त्यो कुरा बुझ्छु होला। अनि त्यो बुझिसकेपछि अब मान्नुहोस् कि मैले उहाँहरूलाई जे कुरा भनेको छु उहाँहरूले बैठक स्थगित गर्नुभयो भने त तपाईँको प्रश्न र मेरो उत्तरको अर्थै भएन नि। त्यसैले यो सम्बन्धमा उहाँहरूले के भन्नुहुन्छ त्यसपछि हामी विचार गर्छौँ।
त्यो भनेको चाहिँ माधव नेपालको समेत सहमतिमा संसदीय दलको बैठक बोलाउँ भन्न खोज्नु भएको हो।
हाम्रो 10 बुँदे कार्यदलको जुन प्रतिवेदन छ नि त्यसको अर्थ नै के हो भने यसमा पार्टी अध्यक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल दुवैजनाको सहमति कायम गर्ने, पार्टीका बैठक बोलाउँदा पनि संसदीय दलको बैठक बोलाउँदा पनि, अनि हामीले पार्टीलाई एकताबद्ध बनाएर जाने जुन हामीले विभिन्न सुझावहरू दिएका छौँ त्यसलाई ग्रहण गरेर अगाडि बढ्ने, त्यही हो।
ओलीले हिजो त्यत्रो ओकल्नु भएको छ, अब माधव नेपाललाई बैठक बोलाउनु पर्यो भनेर त कसरी भन्नु होला त?
त्यो त गलत हो। हेर्नुहोस्,
भन्नी त देख्दिनँ है बाहिरबाट हेर्दा,
मानिसहरूले विभिन्न बेला विभिन्न, मैले तपाईँलाई 54 सालको विभाजनको पनि स्मरण गराएँ, विभिन्न समयमा विभिन्न त्यस्ता कुरा बोल्ने भनेको गलतै हो भन्ने नि मैले अघि।
बुझेँ मैले। होइन, ओलीले समन्वय गर्नु होला त माधव नेपालसँग? अब
अब गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा अहिले हामीले साथीहरूले कुरा गर्छु भन्नुभएको छ, उहाँहरूको कुरा सुनौँ न।
बाहिरबाट हेर्दा देखिँदैन
यो कहिलेकाहीँ कस्तो हुन्छ भने नि बाहिरबाट हेर्दा यो 10 बुँदे बन्ला भन्ने पनि देखिएको थिएन कहिलेकाहीँ। तर म यसै भनेर म तपाईँ
होइन, तर तपाईँहरूको 25-30वटा मिटिङ बस्नुभयो, त्यसले बन्छ कि भन्ने आश पनि थियो है। कार्यदलका नेताहरूसँग एउटा आशा भरोसा नेकपा एमालेका नेता कार्यकर्ता शुभेच्छुक आम जनताले केही न केही गरेका थिए। झन्डै 30वटा जति बैठक तपाईँहरू बस्नुभयो अनवरत रूपमा, परिणाम आयो। त्यसकारण कार्यदलले गर्छ कि गर्दैन भन्ने मात्रै त गर्नुभयो, खैर कार्यान्वयन राम्रोसँग भएन, तोडियो नै। तर ओलीले माधव नेपाललाई समन्वय गर्ने त म देख्दिनँ। त्यो नदेख्दा नदेख्दै चाहिँ के देखिन्छ भने संसदीय दलको बैठक त्यसो भए तपाईँहरू जानुहुन्न, दुइटै नेताको
अन्तिम बिन्दुसम्म हेरौँ न, किनभने हेर्नुहोस् यस्तो जटिल र एउटा कठिन, सुन्नुहोस्, यस्तो कठिन र जटिल परिस्थितिमा हामीले जहिले पनि हामी है, अब तपाईँहरू सञ्चार क्षेत्रको आफ्नो मान्यता होला, हाम्रो राजनीतिक क्षेत्रको जिम्मेवार मान्यता के छ भने हामी अप्ठ्यारो बेलामा अन्तिम बिन्दुसम्म प्रतीक्षा गर्नुपर्छ भन्ने मान्यता राख्छौँ।
तपाईँहरूको पक्ष जाँदैन।
किनभने हतारो गऱ्यो भने के हुन्छ भने जसले हतारो गर्छ उसले त्यो विग्रह गरेको, उसले समस्या सिर्जना गरेको भन्ने अर्थ लाग्छ। त्यसकारण हामी अन्तिम बिन्दुसम्म हेर्छौँ। अब त्यति बेलासम्म भएन भने त्यसपछि हामी निर्णय गरिहाल्छौँ नि।
होइन, मैले अझ सजिलो बुझौँ है। अब हामी अन्तिम अन्तिममा आएका छौँ। कार्यदलको 10 बुँदे प्रस्तावको जुन छ त्यसको भावना र मर्म अनुसार चल्ने हो भने दुवै नेताको समन्वयमा अब सामूहिक कामहरू गर्नुपर्छ इनिसिएसनमा भन्ने कुराहरू छ, त्यो अब देखिएन। यदि देखियो भने संसदीय दलको बैठक बस्ने भयो। यदि एकतर्फी रूपमा संसदीय दलको नेता भए तापनि अध्यक्ष केपी ओलीले बोलाउनु भएको बैठकमा उहाँले मात्रै बोलाउनु भयो भने तपाईँहरूको पक्ष जाने सम्भावना छैन हो।
हामीले कार्यदलबाट दिएको जुन प्रतिवेदन र त्यहाँ भएका सहमतितर्फ अरू साथीहरूलाई ध्यान आकर्षित गराएका छौँ, उहाँहरूलाई भनेका छौँ, उहाँहरूले कुरा गर्ने कुरा गर्नुभएको छ।
फेरि त्यही दोहोऱ्याउनु भयो सर तपाईँले।
त्यसकारण मैले त सत्य कुरा भन्नु पऱ्यो नि त, किनभने मैले यत्रो हेर्नुहोस्, यत्रो सार्वजनिक रूपमा मैले बोल्दा जे यथार्थ छ त्यो त भन्नु पऱ्यो नि, नत्र त म गैर जिम्मेवार ठहर्छु नि।
एकतर्फी रूपमा उहाँले बोलाउनु भयो भने तपाईँहरू जाने सम्भावना छैन।
त्यसकारण उहाँहरूले कुरा गर्छौँ भन्नुभएको छ, अब कुरा गरेर उहाँहरूले के भन्नुहुन्छ त्यो कुराको आधारमा हामी तय गर्छौँ।
होइन, दुईटा मध्ये एउटा त भन्नुहुन्छ नि, जस होइन दुईटै नेताको समन्वयमा बोलाउनु भयो भने जाने कुरा स्पष्टै छ, स्पष्टै छ। त्यो जुन चाहिँ कार्यदलको प्रतिवेदनको मर्म र भावना अनुरूप हुने नै भयो, सिधा छ। यदि एकतर्फी रूपमा बोलाउनु भयो भने हामी जाँदैनौँ, त्यही होइन?
अब त्यसपछि के हुन्छ भने तपाईँले अघि 23 जना 23 जना भनिरहनु भएको छ बारम्बार, उनीहरूको बिचमा छलफल होला नि त, मैले एक्लै निर्णय गर्ने त होइन।
भने 23 जनाको बिचमा छलफल हुन्छ के गर्ने भन्ने कुरामा।
अब त्यो निसन्देह हुन्छ, त्यो निसन्देह नै हुन्छ।
भनेपछि यसरी बुझौँ, 23 जना तपाईँहरू जो सांसदहरू हुनुहुन्छ, तपाईँहरू अहिलेसम्म पनि कुनै पनि किसिमको निर्णय गर्नलाई कमरेड माधव कुमार नेपालको अगुवाईमा, समन्वयमा, नेतृत्वमा र तपाईँहरूको पक्षको कार्यदलको सक्रियतामा तपाईँहरू एक ढिक्का हुनुहुन्छ अहिलेसम्म।
अहिलेसम्म हामीले त्यसरी नै गरेका हौँ अहिलेसम्म। अब हामीले के भनेका छौँ भने अगाडिको बाटोलाई अब 10 बुँदे हाम्रो सहमतिको आधारमा जाउँ भनेका छौँ। अब हामीले विगतमा हामीले त्यसरी काम गऱ्यौँ। अब 10 बुँदे सहमति भइसकेपछि त हामी सबै, जस्तो मैले अघि नै भने, वरिष्ठ नेता माधव कुमार नेपाल त नेकपा एमालेको वरिष्ठ नेतै भनेर राख्नु भएको छ जहाँ पनि, होइन? अब त्यसलाई हामीले यस सम्बन्धमा कसरी जाने भन्ने सम्बन्धी जुन हाम्रो अगाडि प्रश्न छ, 10 बुँदेको आधारमा हाम्रो अगाडिको बाटो तय हुन्छ। अब त्यो बाटोमा कसैले डोजर लगाएर ठुलै खाल्डो बनाएछ भने अनि कता जाने भन्ने कुरा त्यो बेला विचार गरौँला।
होइन, नेपाली कङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता प्रधानमन्त्री शेरबहादुर देउवाले अब सरकार विस्तारको लागि पनि तपाईँहरूलाई कुरिराख्नु भएको छ र माओवादी पनि उदार बन्ने, जसपा पनि केही उदार बन्ने, काङ्ग्रेसै पनि उदार बनेर नेकपा एमालेको माधव नेपाल पक्षलाई आवश्यकता चाहे अनुसारका मन्त्रालयहरू दिने भनेर उहाँहरू कुरी पनि राख्नु भएको छ, मनाइ पनि राख्नु भएको छ। सँगसँगै माधव कुमार नेपालले अब राष्ट्रिय सहमतिको सरकार, केपीसँग एकता अब ढोका बन्द भयो, ढोका बन्द भयो, अब राष्ट्रिय एकताको चाहिँ नि सहमतिको सरकार बनाउनुपर्छ भनेर माधव नेपालले नै बोलिरहेको सन्दर्भमा सरकारमा जाने सम्भावना छ डाक्टर रावल?
राष्ट्रिय एकता गर्नको लागि सबभन्दा पहिले आफ्नो पार्टीको एकता आवश्यक हुन्छ। एक त्यो कुरा बुझौँ, किनभने अहिले सरकार गठनको लागि पार्टीलाई फुटाएर अगाडि जाने भन्ने जुन कुरा छ निकै गम्भीर विषय हो त्यो। त्यस कारणले गर्दा हामीले कुनै मन्त्री हुनको लागि, कुनै पदमा पुग्नुको लागि यो लडाइँ लडेका हो र? होइन नि। हाम्रो पछाडि के छ? यो राष्ट्रको राष्ट्रिय स्वाधीनता, यो राष्ट्रको एकता, अखण्डता, नेपाली जनताको दीर्घकालीन अस्तित्व र हित, र हामीले जुन पार्टीमा यत्रो वर्ष बिताएका छौँ त्यो पार्टी भर्सक एकताबद्ध होस्। यी हाम्रा मूलभूत नेपालको संविधानको रक्षा, यी मूलभूत हाम्रा कुराहरू भएको हुनाले हामी पहिले यी मूलभूत कुराहरू पुरा गर्नेतर्फ यदि हामी जाने कुनै बाटो छ भने हामी त्यसलाई अन्तिमसम्म हेर्छौँ। त्यो भएन भने मात्र नभइहाल्नुहोस्, मन्त्री हुनुको लागि, कुनै पद पाउनुको लागि, अनि चाहिँ यो कोही मान्छेले ल मन्त्री पद दिनुको लागि उदार त केमा कुरामा हुनु पर्यो भने यो राष्ट्रको हितको कुरामा उदार हुनु पर्यो। यसको स्वाधीनता, अखण्डता, आजका मूलभूत राजनीतिक समस्या समाधान गर्नुको लागि उदारता हामी त्यो खोजिरहेका छौँ। अब त्यो गर्नुको लागि स्वाभाविक रूपमा भोलि मान्नुहोस् कि राज्य चलाउने कुरा प्रसङ्ग आयो र एक भएर जाने कुरा आयो भने त्यो बेला कुरा बेग्लै कुरा हो, त्यो बेला सोच्न सकिन्छ।
म अन्तर्वार्ता टुङ्ग्याउने क्रममा छु डाक्टर रावल। मैले बुझ्दाखेरि चाहिँ नेकपा एमालेको त्यो कार्यदलले बनाएको 10 बुँदे सहमतिको प्रस्ताव जुन छ त्यो प्रस्ताव अनुसार पार्टी एक भएर अगाडि बढ्यो भने पार्टीले गर्ने संस्थागत निर्णय सबैले मान्नुपर्छ, मानिएला एउटा अवस्था छ। त्यो अवस्था भयो भने सम्भवतः ओलीले विश्वासको मत, के अरे देउवाले विश्वासको मत पाउनुहुन्छ पाउनुहुन्न भनेर नेकपा एमाले संस्थागत रूपमा निर्णय गर्नेछ, त्यति बेलै थाहा होला। तर यदि पार्टी एक हुन सकेन, माधव नेपालको भनाइ सापटी लिने हो भनेदेखि ओलीसँग अब एकताको सम्भावना बन्द भयो। अनि डाक्टर भीम रावलको भनाइ लिने हो भने माधव नेपाललाई छोडेर अरू बाँकीसँग एकता पनि सम्भव हुँदैन, तपाईँले भन्नुभयो अघि मसँगकै कुराकानीमा। त्यसकारण पार्टी एकता सबै भनेको सन्दर्भमा यदि पार्टी एकता भएन भने चाहिँ तपाईँहरूको 23 जनाको पक्ष एक ढिक्का छ र राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि पनि यसले देउबालाई विश्वासको मत दिन सक्छ।
मैले भनेको कुरालाई मैले फेरि दोहोऱ्याउनु पर्यो। म के भन्दैछु भने कार्यदलले जे सहमति गरेको छ त्यो सहमतिमा केपी ओलीजी र माधव नेपाल सहितको नेकपा एमाले भनेको हो। म एउटा प्रश्न पार्छु एक। दोस्रो कुरा, ल मान्नुहोस् एउटा एकछिन काल्पनिक कुरा गरौँ, हामीले त्यो सहमति बमोजिम सिँगै पार्टीमा छलफल गर्ने स्थिति भएन, त्यो बेला के गर्ने भन्ने जुन तपाईँको प्रश्न छ अघि धेरै पटक सोध्नुभयो, त्यस सन्दर्भमा हामीले अहिलेसम्म पाइला चाल्दा जुन प्रक्रिया अपनाएका छौँ हाम्रै पक्षभित्र पनि त्यो प्रक्रिया नअपनाइकन मैले एक्लै यस्तो भनिदियो भने त उहाँहरूले तपाईँ त्यो टेलिभिजनमा गएर एक्लै निर्णय दिने को हो भन्यो भने मैले के उत्तर दिने?
एक ढिक्का निर्णय गर्छ तपाईँहरूको पक्षले।
त्यसकारण मैले जिम्मेवारीपूर्वक के भन्छु भने निर्णय कसो गर्छ के गर्छ त्यो पनि मैले अहिले एक्लै भन्न मिल्दैन। हेर्नुहोस् होइन, त्यो मेरो राजनीतिक नैतिकताले नै दिँदैन। के एक्लै जाने हो कि के गर्ने हो कि मत दिने हो कि नदिने हो कि के गर्ने हो भन्ने कुरा त छलफल पछि नै त्यो तय हुने कुरा होइन र।
त्यो छलफल तपाईँहरू इन्ट्याक्ट हुनुहुन्छ होइन, यति चाहिँ भन्न सकिन्छ अहिलेसम्म।
अहिले हामीले 10 बुँदे सहमति गर्दा त्यो 10 बुँदेमा हामी सबै एकमत भएर हामीले काम गरेका छौँ।
माधव नेपाल र केपी ओली साँच्चीकै एक ठाउँ आउनु होला?
उहाँहरूले उहाँहरूले 10 बुँदे जब गराउनुको अर्थ उहाँहरूकै निर्देशनमा गरे हो नि, त्यो कुरा मान्नु पर्यो नि उहाँहरूले, होइन र?
भीम रावल सर मान्नु होला?
मान्नुपर्छ।
अब जाँदा जाँदै अन्तिम प्रश्नको जवाफ दिनुहोस्। नेपाली राजनीतिको आगामी दिन के देख्नुहुन्छ? तपाईँ राजनीति शास्त्रको विद्यावारिधि गरेको एउटा विद्यार्थी पनि हुनुहुन्छ, जानकार हुनुहुन्छ। अब विद्यार्थी मात्र भन्न पाइनँ, विज्ञ हुनुभयो होइन, पिएचडी नै गरिसके पछाडि एउटा विज्ञ पनि हुनुभयो। नेपाली राजनीतिको एउटा राजनीतिकर्मीको रूपमा र विज्ञको रूपमा पनि धेरैले अब अस्थिरता फेरि सुरु भयो, हङ पार्लियामेन्ट हुन्छ, कोलिसन गभर्मेन्ट हुन्छ, अर्को 10-15 वर्ष चाहिँ मुलुक यस्तै यस्तै खेलहरूमा जाने भयो, नेपाल नबन्ने भयो भनेर निराश हुनेहरू पनि छन्। तपाईँको जवाफ के छ अन्तिममा?
म यसमा के भन्छु भने निराशा त औषधि होइन एउटा कुरा, तर हामीले नेपालको संविधान दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर जसरी ल्यायौँ, हामीले नाकाबन्दीको सामना गरेर अगाडि बढ्यौँ र हामी खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र साझा घोषणा लिएर निर्वाचनबाट जनताले झन्डै हामीलाई 2/3 दिए। तर त्यसपछिको जुन हाम्रो यात्रा जुन किसिमले भयो, जे जस्ता घटना घटे, अहिले तपाईँको यो प्रश्नको छोटो जवाबमा म भन्न सक्दिनँ अहिले, यो निकै दुःखद र यो कुनै अस्थिरता अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएर अहिले सर्वोच्च अदालतले परमादेश दिएर मात्र होइन कि योभन्दा अगाडि नै यसका श्रृङ्खलाहरू अनेक सुरु भए, अनेक भएका छन् र यो नेपाल राष्ट्रको लागि अत्यन्त हानिकारक क्षति पुर्याउने खालको छ। र म आगामी दिनको नेपालको राजनीतिको समग्र चित्र के देख्छु भने हाम्रो राजनीतिलाई अगाडि बढाउनु जसको हातमा त्यो मुख्य सञ्चालन गर्ने अभिभारा छ, उहाँहरूले विगतमा गरेका कतिपय क्रियाकलापहरू जस्ता छन्, यदि त्यही जारी हुने हो, त्यसमा कुनै सुधार नहुने हो, राष्ट्रको हितलाई सर्वोपरि राख्नुभन्दा आफ्ना निजी हितहरूलाई माथि राखेर अनि तदनुरूप अरू सबैलाई घुमाउने जुन प्रकारका प्रवृत्तिहरू देखेका छन्, यदि त्यो जारी हुने हो भने म अगाडिको बाटो धेरै सङ्कटग्रस्त, धेरै जटिल, धेरै कठिन र हामी नेपाली जनताले थप दुःखका अरू दिनहरू भोग्नुपर्ने हो कि जस्तो पनि मलाई आभास हुन्छ। त्यही कारणले पनि हामीले यस्तो नगरौँ है, हामी आफूलाई लागेका कुराहरू जे जे भए पनि राष्ट्रिय हितको अधीनमा, राष्ट्रको स्वार्थको अधीनमा आफ्नो स्वार्थ राखेर जोगाएर जाउँ भनेर नै हामीले प्रयास गरेका हौँ।
नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावल, यो समय संवाद कुराकानीको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।